सबैका अभिभावक बन्न सकेका हुन्। सत्तामा रहँदा होस् या नरहँदा उनी सधैँ शक्ति केन्द्रमा नै रहे। उनी शक्ति केन्द्रमा रहनुको प्रमुख कारण हरेस नखाने र घुँडा नटेक्ने स्वभाव हो। प्रजातन्त्र पुनर्स्थापनापछि अधिकांश समय उनैले नै सरकारको नेतृत्व सम्हाले, तर सरकारमा रहँदा उनले ताली मात्र पाउन सकेनन्। एकातिर ताली बज्दा अर्कातिर गाली पनि पाए। आफ्नो 6 दशकभन्दा लामो राजनीतिक जीवनमा उनले कहिले हरेस खाएनन्। उनी बोलेको कुरा पुरा गरेरै छाड्थे। उनी आफै भन्ने गर्थे, म जे भन्छु त्यही गर्छु, जे गर्छु त्यही भन्छु। दलहरूलाई असक्षमको आरोप लगाएर राजा ज्ञानेन्द्रले शासन सत्ता सम्हाल्दा पनि कोइराला विचलित भएनन्। बरु सन्यास जीवन बिताउनु पर्ने वयोवृद्ध अवस्थामा संसद पुनर्स्थापनाको आफ्नो अडानमा यथावत कायम रहेर उनी राजा विरुद्ध सडकमा उर्लिए। सडकमा उर्लिँदा लाठीको सामना गर्नु परे पनि उनले सम्झौतापरस्त राजनीति गरेनन्। राजा ज्ञानेन्द्रलाई घुँडा टेकाइ छाडे। उनको रोडम्याप अनुरूप नै राजाले दलहरूलाई शासन सत्ता सुम्पेकाले लोकतन्त्रको बहालीपछि जनयुद्धका क्रममा प्रमुख शत्रु भन्दै आएको माओवादीले समेत कोइरालालाई नै आफ्नो प्रिय मान्यो। 10 वर्षसम्म सशस्त्र युद्ध गरेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर विश्वलाई नै चकित तुल्याइदिएका कोइराला अब हामीबाट बिदा भएका छन्। तर शान्ति प्रक्रिया सफल भएको देख्ने उनको चाहना भने अधुरै रह्यो। नेपाली राजनीतिका सङ्घर्षमयी, अविचलित र निडर इतिहास पुरुष कोइरालाको अवसानले मुलुकको शान्ति प्रक्रियामा अपूरणीय क्षति पुर्याएको छ। नेपाली राजनीतिमा कोइरालाको अभाव सधैँ खड्किरहनेछ। शान्ति प्रक्रियालाई सफल पार्ने उनको इच्छा र अठोटलाई पूरा गर्ने जिम्मा अब अन्य नेताको काँधमा आएको छ। प्रमुख दलका नेताहरूले कोइरालाको इच्छा र अठोट बमोजिम शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याएमा मात्र उनलाई श्रद्धाञ्जली दिएको सार्थक ठहर्नेछ। कोइरालालाई हाम्रो पनि भावपूर्ण श्रद्धाञ्जली।
गिरिजाबाबु राष्ट्रप्रति र लोकतन्त्रप्रति समर्पित योद्धा हुनुहुन्थ्यो। आधुनिक नेपालको लोकतान्त्रिक आन्दोलनको 6 दशकदेखि त्योभन्दा बढीदेखि उहाँले राष्ट्रको लागि, लोकतन्त्रको लागि निरन्तर नथाकिकन योगदान गर्नुभएको छ। लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, नयाँ संविधान बनाएर देशमा शान्तिलाई सफल पारेर अगाडि बढ्ने जुन बाटो छ, यसलाई हामी अगाले भने सबभन्दा ठुलो श्रद्धाञ्जली उहाँलाई राष्ट्रले त्यही नै उपयुक्त दिनेछ भनेर मलाई लागिरहेको छ।
देशमा शान्ति कायम गर्ने र देशमा लोकतन्त्र स्थापित गर्ने र अहिले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याएर लोकतान्त्रिक संविधान निर्माण गरेर हामी चाहिँ देशमा शान्ति र लोकतन्त्र साकार गर्न चाहन्छौँ। र नेपाली काङ्ग्रेस गिरिजाबाबुको नेतृत्वमा जुन यो बाटोमा अगाडि बढिरहेको थियो त्यसलाई हामी पूर्णता पुर्याउन, पूर्ण बनाउनको लागि र त्यसलाई पूर्णता दिनको लागि हामी प्रतिबद्ध छौँ।